चाहिँ यो भिडियो बनाउँदाखेरि नै हाम्रो साथी भर्खरै यही ग्रुपमा पढ्ने साथीले 40मा 1 कम भनेर बुझौँ, तर 40 हो होइन, 40मा 1 कम भनेर बुझ्नुपर्छ। जे होस् मिलाएर आउनु भएको छ। उहाँको क्वेसनहरू पहिला सुनौँ, त्यसपछि यो हामी पेपर सल्भ गर्ने नै छौँ। अब धेरै कुरा नगरिकन पहिला हामीलाई चाहिएको छ क्वेसन फिडब्याक, त्यो सुन्छौँ हामी, त्यसपछि अरू कुरा गरौँला।
मेरो नाम पङ्कज काफ्ले हो। मेरो चाहिँ क्वेसन आज के आएको थियो त्यहाँबाट सुरुवात गरौँ है। एक नम्बरमा चाहिँ चित्र आइरहेको थियो। चित्र कस्तो थियो भन्दाखेरि यहाँ फाइसु होसु भनेर हामीले सधैँ डिस्कस गरेर आएको, अनि चाहिँ होसु नै आएको थियो। त्यो कुन आएको थियो भने चाहिँ बुकको थियो। बुकको हाम्रो थोरै होसु आइरहेको थियो। थोरै होसुको चित्र र उतातिर फिनखाने यसले के काम गर्छ के अरे फिनखाने भन्छ औ के काम गर्छ भन्ने थियो यसको। अब थोरै होसुले चाहिँ अब थोजाङ के अरे त्यो थोसे छागप गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने थियो यसको एन्सर। र दुईमा पनि फेरि होसु नै थियो, फेरि फाइफु र होसु दुइटै अप्सनमा थियो। अनि त्यो चाहिँ हामीले ग्यासमा लगाउने पाइप नै थियो। ग्यासमा लगाउने पाइप त्यस्तै देखिरहेको थियो। फेरि हजुरले पनि यहाँ भन्दाखेरि चाहिँ अब स्टिलको पाइपलाई फाइफु भन्छ र रबरको पाइपलाई होसु भन्छ भन्ने हुनाले होसु नै एन्सर लगाएको थियो होइन। तिन नम्बरमा चाहिँ खन्गाइदुन आइरहेको थियो। खन्गाइदुन नाल्सी थियो। नाल्सीको खन्गाइदुन फी मात्रै थियो, फेरि अरू मिल्ने थिएन, फेरि त्यस्तो थियो, फी थियो। चारमा पनि खन्गाइदुन नै आएको थियो। छिप थियो माथि क्वेसनमा चाहिँ छिप, अनि छोदे, इसा अनि सनमुल थियो, जसको एन्सर चाहिँ छिपदुरी थियो, अरू नमिल्ने थियो होइन। अनि पाँचमा गएर एउटा फिनखाने आएको थियो। आगो कम्पनीमा आज चाहिँ आगो लाग्यो। आगो लाग्दाखेरि अब सेफ्टी पोसाकहरू लगाएको कारणले मतलब इबुन थियो, इबुन थकबुने वासाङुल इब्जी आनायो, आगोले पोल्न सकेन भन्ने थियो। अनि यसको एन्सर चाहिँ इबुन थकबुने भन्ने थियो। फेरि छमा पनि फेरि फिनखाने आएको थियो। फिनखाने फेरि तपाईँ कस्तो थियो भन्दाखेरि छेर्यु छागे यान्जाङ हार्यामेन बसाइ अवधिलाई थप, यो कम्पनीमा काम गर्दा गर्दै बसाइ अवधि कुदनाम निदा सकियो, खोद कुदनाम निदा भन्ने थियो, एन्सरमा खोद थियो, कुदनाम निदा सकियो। ल थप गर्न चाहेकाले, यो कम्पनीमा काम गर्न चाहेकाले एन्जाङ हेसु निदा मतलब बसाइ अवधि थप छेरु छागे एन्जाङ हेसु निदा भन्ने थियो। अनि खोद एन्सर थियो फेरि त्यसमा। सातमा के आएको थियो अब ठ्याक्कै अलिकति बिर्सिहालेँ होइन। अनि मलाई चाहिँ एउटा लङ क्वेसन आएको थियो। लङ क्वेसन के थियो भने आनसानमा चाहिँ विश्वभरिका विद्यार्थीहरू, विश्वविद्यालयका विद्यार्थीहरू बस्छन् र त्यहाँ विद्यार्थीहरूले आफ्नो देशको खानाहरू बनाउँछन् र आफ्नो देशको खानाहरू खान्छन् र कोरियाको मान्छेले अथवा बाहिरी पर्यटकहरूले कोरियामा गएर विभिन्न देशहरूको खानाको टेस्ट लिन सकिन्छ त कहाँ आनसानमा गयो भने विभिन्न खानाहरूको, विभिन्न देशको खानाहरूको स्वाद लिन सकिन्छ भन्ने थियो। त्यसको एन्सर पनि त्यही नै थियो। आनसानमा गयो भने सबै देशको खानाहरूको स्वाद लिन सकिन्छ भन्ने थियो फेरि। अनि अर्को लङ क्वेसन थियो फेरि छमसिमको बारेमा थियो। छमसिम चाहिँ दिउँसो 12 बजीदेखि 1 बजीसम्म खाइन्छ। अनि खाइसकेपछि 5 मिनट पहिला कम्पनीमा गएर आफ्नो कामको तयारी गर्नुपर्छ खाना खाइसकेपछि भन्ने थियो। यसको एन्सर पनि फेरि सजिलै थियो। छमसिम सिगानुन हान सिगान निमित्त, मतलब छमसिम सिगान चाहिँ हान एक घन्टा मात्रै दिन्छ भन्ने थियो एन्सरमा। अवैमा एउटा थेछाको आएको थियो मलाई। थेछाको अब मान्छेले उठाउन नसकेर, मतलब हातले उठाउन नसकेर लगिन्छ पाङ्रा हुन्छ भन्ने थियो। अरू अप्सन मिल्ने थिएन, थेछा नै थियो, अरू थिएन त्यस्तो। छिगे अरू त्यो तपाईँको छिगे पनि थिएन, अर्को हिन्दूखा पनि थिएन, त्यस्तो झुकाउने केही पनि थिएन त्यसमा। अर्को अवै थियो मलाई यामजन पोखरीको थियो, तर पोखरीमा चाहिँ माछा राख्छ, मतलब माछा हुर्काउँछ, समुद्रबाट पानी ल्याउँछ अनि माछाहरूलाई हुर्काउने ठाउँ हो भनेको थियो। यामजन भयो। त्यसलाई झुक्काउने चाहिँ हेसु एकजन राखेको थियो। हेसु एकजनमा अब माछाहरू त अब हेसु एकजनसम्म चाहिँ बगरमै बनाउने हो, बनाउनु त अब तर यामजन हो भनेर त्यसलाई त्यसरी लगाइयो। लिसनिङमा मलाई 3वटा शून्य आएको थियो। 21, 22, 23 शून्य आयो। अनि त्यसपछि 24, 25मा चित्र आएको थियो। चित्र मलाई लाग्छ कन्फ्युज चित्र भयो, म यत्रो पढेर चित्रै बिग्रियो जस्तो लाग्यो होइन। चित्र फसु छङ्ग्रिउजाङ र छ्याछलियाक दुईवटा थियो अप्सनमा। त्यसको चाहिँ अब फसु छङ्ग्रिउजाङ होइन भन्ने हो भने अब अगाडिबाट ड्राइभर देखिरहेको थियो, अनि ड्राइभर देखिरहेको थियो, अनि फेरि छ्याछल हानिदिउँ भने अगाडि बाटो हुन्छ नि, काठ घुसाएर छ्याछल चढ्ने ठाउँ, त्यो दिइरहेको थियो फेरि। अनि कुन हानौँ कुन हानौँ भयो, फेरि छ्याछल नै हाने नि होइन, त्यो हान्यो। अब त्यो मिल्छ कि मिल्दैन, त्यही बिग्रियो कि एउटा चाहिँ बिग्रियो, कता बिग्रियो भन्ने फिक्सै थाहा छैन मलाई। अनि 25, 26 सबै 30 सम्म चाहिँ मलाई चित्रै आएको थियो, सबै 30 सम्म चित्र आएको थियो। 30देखि 35 सम्म ब्लाइन्ड लिसनिङ आएको थियो, त्यसमा चाहिँ सबै डब्लुएच मात्रै थियो, सबै थियो। 36मा घडी आएको थियो, 37मा मिटरको आइरहेको थियो, एउटा ग्यालरी थियो। अनि सोधिरहेको थियो केटीले गाडी अट्छ कि अट्दैन भनेर, 4 मिटर बाटो भएका एक ठाउँ भएकाले अट्छ भन्ने थियो। अनि 4 मिटर थियो, 5 मिटर अप्सनमा त 9 मिटरसम्म पनि राखेको थियो, त्यो थियो। अनि 37, 38, 39, 40 चाहिँ यहीँको जस्तो आएको थियो। मिछुला आएको थियो, एउटा मिछुला आएको थियो। ओगोक फाबुल मगसय भन्ने थियो, अरू सबैमा ओगोक फाब नै थियो। अनि ओगोक फाबुल मगसय भन्ने एन्सर थियो, अरू सबैमा मगसायो भन्ने थियो, सायो लाग्यो, आश आयो लागेको थियो सबै।
आयो
त्यो थियो मगासयो भन्ने थियो अरू त्यो। अनि मगसय फान्दे फिसु थियो एउटा, यो सबै याद छैन, तपाईँहरू सोध्नु भन्दिनँ है। सादा नै फाल्दाको सादा आएको थियो, फान्दे थियो त्यसमा।
किन्नको बेच्ने।
त्यो थियो। फिसु त ठ्याक्कै याद भएन नि, थियो जस्तो लाग्छ मलाई। पाइचाट थिएन।
एभरेजमा मेहनत गरेपछि मिल्दो रहेछ।
मैले त नसोचेको यस्तो क्वेसन आउँछ भनेर म यति धेरै मिहिनेतै गर्थेन होला। तपाईँलाई फेरि मिहिनेत नगर्नु भन्न खोजे होइन, गरामर आएको थियो, इभन थकमुने भइहाल्यो। अनि आधा आधा पनि आएको थियो। अनि अब त्योसँग फिग्यो चाहिँ रेमेनु रेमेनहरू आइरहेको थियो। रेमेनु रेमेनको पनि एउटा अप्सन भएको थियो। अब त्यो ठ्याक्कै क्वेसन बिग्रियो, के अरे बिर्सिएँ मैले। एउटा थियो रातभरि पेट दुख्यो अनि चाहिँ बिहान उठ्ने बित्तिकै फ्याङ्गने खाद्दागा छिपेस सुयस भन्ने थियो। त्यो थियो खाद्दागा नै एन्सर।
ग्रामर आयो तर खासै फिग्यो होइन।
फिग्यो आएन। ग्रामर त सबै अप्सनमै थियो, फेरि ग्रामर त आएको क्वेसन मलाई 6वटा याद छ, 6वटै क्वेसनमै ग्रामर आएको हो, तर त्यति फिग्यो थिएन। ल धन्यवाद।
다음 그림을 보고 알맞은 것을 고르십시오 भनेको छ। मिल्ने कुरा छान्नुहोस्। सबैभन्दा पहिला ध्यान दिने यो कुन मेसिन हो त भन्दा फाइसु। अब यसको काम दिएको छ इदोङ सिखिदा भनेको छ। इदोङ सिखिदा भनेको आवत जावत गर्नु, चलाउनु भन्ने हुन्छ, आवत जावत गर्नु भयो। अनि खोजा आधा भनेको फिक्स गर्नु भइहाल्यो, यो चाहिँ फिक्स भयो, फिक्स गर्नु। नारुदा भनेको सार्नु र छारुदा भनेको काट्नु। ल नै अब यसको आन्सर के गर्छ त फाइसुले भन्दा खोजङ हादा भनेको चाहिँ। अब इक्जाममा तपाईँलाई खोजङ हादा मात्रै आउँदैन, खोजङ सिखिदा पनि आउँछ। खोजङ सिखिदा भनेको र खोजङ हादा भनेको एउटै हो। 2 नम्बरको चित्रमा हेरौँ, खुरेइन दिएको छ यहाँनिर, खुरेइन, यसलाई भन्छ खुरेइन अथवा खिजुङ्गी भन्छ है, खिजुङ्गी दिएको छ। खुरेइन मुगवन दसुल उन्मान हानुन छार्याङ, छार्याङ भनेको के हो त? गाडी। अब यो चाहिँ गाडी होइन, अर्को कुरा उन्बान हादा भनेको छ। उन्बान हादा भने एक ठाउँबाट अर्को ठाउँ सार्नु त मिल्ने हो, उम्किँदा आयो भने उन्बान हादा हुँदैन। अर्को कुरा छार्याङ भनेर भएन, यो छार्याङ गाडी होइन। क्रेन मुग, क्रेनले के गर्छ त? मुङ्गवन के अरे मुगवन गसुल ओम्गिनुन छाङ्बी, ओम्गिदा भनेको के हो त? सार्ने, अनि छाङ्बी भनेको के हो? उपकरण। अब इक्जाममा आएको हो, आन्सर के थियो? मुगवन गसुल उम्गिनुन छाङ्बी। खुल्चाकी भनेको छ। खुल्चाकी भनेको त हामी डोजर भनेर बुझ्छौँ, टाङ जमिन खन्ने। मुगवन गसुल खेनिन आदन, खेनिन आदन भनेको त तान्ने, यो भनेको के हो त? थाङ्गिदा, थाङ्गिदा हो यो। अनि तान्ने होइन यसले। खुल्चाकी ताङल थागना आमसकुल तुनुन छाङ्बी त हो, तर चित्र अनुसार यो मिलेन, आन्सर भएन। आन्सर कति भयो त? 2 नम्बर। काम चाहिँ यही हो खुल्चाकीको है त। यसरी इक्जाममा आउँछ। क्वेसन नम्बर 3 मा हेरौँ। अब यो चित्र थियो सजिलो, 3 मा हेर्नुहोस्। थाम खुरिमल फोगो आलमाजुन गसुल खरोसिप्सो मिल्ने कुरा छान्नुहोस् भनेको छ। यसमा चाहिँ सुन्सको क्वेसन आयो, च्याप्टर 43 को क्वेसन हो यो। छलगुन खेलसोक छागब सुन्छ भनेको छ। छलगुन भनेको रड, खेलसोक भनेको मिलाउने, के अरे मिलाउने कामको क्रम भनेर दिएको चाहिँ। अब खेलसोक आधा भने कस्नु, रडहरू कस्नु मिलाउनु भनेको चाहिँ फेगुन भयो। कस्नु भनेको के भयो त? खेलसोक भयो। फेगुन आधा मिलाउनु, खेलसोक आधा कस्नु, थासर आधा खन्याउनु। ल नै क्रम दिएको छ। सुरुमा हामीले फेगुन आधा छान्नु पर्यो, अनि त्यसपछि खेलसोक आधा, अनि त्यसपछि थासल आधा।
चित्र हेर्ने। अब फेगुनादा भनेको रड मिलाउने भनेपछि ए नम्बरमा के गरिरहेछ त? कसिरहेछ, बीमा खन्याइरहेछ, सीमा चाहिँ के गरिरहेछ? फेगुनादा। भनेपछि सीबाट सुरु भयो, सीबाट सुरु हुने राख्ने, अरू चाहिँ डिलिट गर्ने। अब इक्जाममा चाहिँ डिलिट गर्न मिल्दैन है। अब यो त सिधै आन्सर आइहाल्यो है, एकदम सजिलो। तिनवटा आयो भने त धेरै गाह्रो हुँदैन। सुरुमा अब के भयो त? सी भयो, अनि त्यसपछि अब अर्को छ खेल्सो खादा भनेको कस्ने भइहाल्यो, सी पछि ए भयो र अन्तिममा थासल बी छ, सिएबी आन्सर 2। यो त कसैले पनि बिगार्दैन, यो एकदम सजिलो, आन्सर पनि त्यही छ, क्वेसन पनि त्यही छ, त्यो बिगार्यो भने त हुँदैन। यसको लागि तपाईँहरूले धेरै याद गर्नुपर्ने भने किताबका चित्रहरू चाहिँ जान्नु पर्यो। किताबका कहिलेकाहीँ व्यावहारिक चित्रहरू आउला, व्यावहारिक चित्रमा पनि अलि दिमाग लगाउनु होला। आन्सर पनि दिएको हुन्छ, क्वेसन पनि दिएको हुन्छ। पहिला चाहिँ धेरै ग्राफहरू नबिग्रिने क्वेसनमा पर्थ्यो, अहिले चाहिँ यो एबिसी सुन्सको क्वेसन प्राय धेरै जसो बिगार्दैन। अब हेरौँ अहुईहरू, अहुई खुरिन्जी उस्तो उस्तै आइरहेको छ इक्जाममा। खुम्सोक फुसिकुल भनेको छ, खुम्सोक भनेको धातु, फुसिक भनेको खिया, माक्ता भनेको रोक्नु। यति जाने भने आन्सर आइहाल्यो, इक्जाममा धेरै जान्नै पर्दैन है। माक्ता भनेको के हो त? रोक्नु भइहाल्यो, फुसिक भनेको के हो त? खिया भयो। अब यसलाई कहिलेकाहीँ तपाईँहरूलाई यसो झन् सजिलो बनाइदिएपछि नोक्सुल भनेर आइदिएला, नोक्सुल भने पनि के हो त? खिया। अनि सन्मुनुल छुङ्गे भनेको छ, यो छुङ्गे भनेको कागजमा भनेको, हापचिन हे भनेको छ, भिजाएर भन्ने हुन्छ, त्यो कागजमा भिजेको कागजले भन्न खोजेको हो, त्यो कागजमा राखेर। छलगुन सोक भनेको छ, छल भनेको रडहरू, खुमसोक भनेको धातुहरू, चेफुम भनेको सामग्रीहरू, फोगवान भनेको भण्डारण गर्ने अथवा उन्सङ सी भनेको छ, उन्सङ भनेको ढुवानी, यो वर्ड चाहिँ याद गर्ने बरु ढुवानी भनेकै ढुवानी समयमा नोगुल फाङ्जी हानुन फोजाङ छे मिदा भनेको छ, नोगुल हुई त्यहाँ पनि लेखेको रहेछ है, यहाँ हेर्नु, नोक भनेको के हो त? खिया, खियालाई चाहिँ फाङ्ची आधा भनेको, अनि यो पनि के हो त? रोकथाम गर्ने। फोजाङजे मिदा भनेको प्याकिङको सामग्री हो। अब फोजाङजे भन्ने बित्तिकै वाङचुङजे पनि पर्यो, फाङसङजे पनि पर्यो है। अब ध्यान दिने, वाङचुङजे भनेको के हो त? त्यो फर्म हो, सेताला फर्म हुन्छ, यो चाहिँ सुनसान थैदा भन्ने वर्ड आउँछ, नफुट्ने गरी त्यसलाई सुरक्षित एक ठाउँबाट अर्को ठाउँमा लगेर जाँदा अथवा ढुवानी गर्दा वा भण्डारण गर्दा भन्ने आयो भने के हुन्थ्यो? वाङचुङजे हुन्थ्यो। खियाको कुरा आयो, आन्सर के भइहाल्यो? फाङसङजी भइहाल्यो। अनि फारेथो भनेर त सामान थुपार्ने हो, लोड गर्नको लागि, ढुवानी गर्दाखेरि त्यो लोड गर्ने छुगेछाले लोड गर्दाखेरि प्रयोग गरिने हो। र राबेल भनेको छ, राबेल भने त के हो त? लेबल भइहाल्यो। यो त लेबल टाँस्नु भनेको अब त्यहाँ कम्पनीको नाम, त्यसको गुणस्तर, त्यसको कलर, त्यसको क्वालिटी अनि म्याद सकिने मितिहरू सबै लेखेको कागज अथवा कपडा भनेर होला, त्यो के भइहाल्यो त? लाबेल भइहाल्यो। यो पनि इक्जाममा आइसक्यो हो, यो पनि आएको हो, यो पनि आयो, यो पनि आएको हो, सायद अस्ति नै आयो जस्तो लागिरहेको छ वानसुङजी पनि। यो सबै इक्जाममा आइसक्यो होला उन अप्सन चाहिँ, तर सजिलो। अर्को हेरौँ, छुरो नारी आन्चोगुरो भनेको छ, हुइए भनेको छ है। अब यो नाल भनेको धार, आन्चोगुरो भने भित्रपट्टि, हुइया भनेको त्यो भएको क्या, लच्किएको क्या, भित्रपट्टि हुन्छ नि त, बङ्गिएको भन्ने छ नि त, हुइदा भन्ने बङ्गिनु भनेर पढाएको छौँ हामीले, हो त्यो भनेको इस्सा रहेको। आञ्जन आगो सुरक्षित र छङवा खागे भनेको छ, स्पष्ट हुने गरी भने क्लियर हुने, सुरक्षित पनि हो। अब यो त हातले चलाउने कुरा हो, त्यस्तो डेन्जर हुन्छ त यो हुँदैन, मेसिन जस्तो डेन्जर भएन। र छङवा खागे भनेको स्पष्ट हुने गरी फुरिना खोक्सिकुल घाँस अथवा खोक्सिक भनेको अन्नबालीहरू, फेल्सु इदनुन भनेको छ, फेल्सु फेदा भनेको काट्नु, फेदा भनेको के हो त? काट्नु भनेकै, काट्न सक्ने गरी गर्ने बनाएको भनेको काट्न सक्ने। नोङखिको इम्निदा भनेको छ, कृषि उपकरण हो अथवा कृषि औजार हो भनेको छ। छङ भनेको छ, छङले त के गर्छ? थोरुल चोत्ता भन्ने पनि आउन सक्छ है, चोत्ता अथवा खुमङ्गुल तुल्ता के गर्छ त यसले? ढुङ्गामा पाल पार्छ। साप भनेको छ बेल्चा, बेल्चाले चाहिँ के गर्ने हो त? ताङुल फादा अथवा त्यसलाई चाहिँ तुदा एक ठाउँमा राख्ने, प्याङ प्याङ गर्ने, सिधा गर्ने। छुल भनेको छ, यसले चाहिँ थादुम्दा, थादुम्दा पनि गर्छ, यसले के पनि गर्छ त? काक्ता पनि गर्छ। केही पनि मिलेन, आन्सर के भइहाल्यो? नाथ। नङ्कीको भने चाहिँ आन्सर 4। क्वेसन नम्बर 6 मा हेरौँ अब। वेजन आनोन याङथेउई भनेको छ, घुम्ने। अब यो किताबकै क्वेसनहरू धेरै आइरहेछ, अहिले पछिल्लो समय रिपिट भइरहेछ, यो हप्ता पनि धेरै सजिलो क्वेसनहरू आइरहेछ। यहाँनिर हेरौँ, वेजन आनुन भनेको छ घुम्ने, ह्याङथेउई अवस्थाको, नारुल भनेको छ, नाल भनेको त्यो धार पनि हुन्छ, चक्का पनि भन्ने हुन्छ, खाजिन लिएको भएको भनेको हो, खुम्सोक धातु थोल अब ढुङ्गाहरू, सानो ढुङ्गाहरू काट्दाखेरि पनि प्रयोग गर्छ है, टाइलहरू काट्दाखेरि सानसानो ढुङ्गाहरू, त्यस्तो खापको पातलो ढुङ्गाहरू काट्दाखेरि प्रयोग गर्छ। अनि त्यसै गरी थुङ मुलछेउी भनेको छ आदि पदार्थलाई फ्योमेनोल भनेको पदार्थको सतहलाई छारुदा काट्ने अथवा मेक्रब्गे खाल्गो भनेको चाहिँ चिल्लो हुने गरी धार लगाउने र थादुङदुन्ते भनेको त मिलाउने बेलामा सायोङ हानुन प्रयोग गरिने छन्तोङ भनेको छ इलेक्ट्रिक। अनि खोङ्गु इम्निदा भनेको छ, खोङ्गु भनेको के हो त औजार हो, उपकरण हो भनेकै इलेक्ट्रिक उपकरण हो यो पनि। अब यसको लागि तपाईँहरूले अगाडि केही नबुझेन यतापट्टि हेर्नु पर्यो है। मेकुरप्ता, खाल्गो, थादुङ्दा भनेको छ इलेक्ट्रिकबाट भनेको घुम्ने चक्का भन्ने बित्तिकै आफै आन्सर आयो है। अब हेरौँ खिरेइदा, यो त ग्रेडर भइहाल्यो, यसले चाहिँ काट्ने, धार लाउने, चिल्ल्याउने काम गर्दैन। अनि फुलडोजर, यो बुलडोजर भइहाल्यो, यसले के गर्छ त जमिनलाई काक्ता र फ्याङफ्याङ आधा सम्याउने काम गर्छ। खुराइन्दा भइहाल्यो आन्सर। खुल्चाक्कीले के गर्छ त जमिन खन्ने काम गर्छ भनेकै। यो खुल्चाक्कीको सिनोनिम हो खुल्चाक्की है, एउटै हो, खुल्चाक्की भने पनि त्यही हो। थाम थानो फान्दे मारल मसिमका विपरीत कुरा छान्नुहोस् भने चाहिँ फान्दे मालमा जाउँ। फुच्छिदा, ल नै फुच्छिदा भनेको टाँस्नु, यो थेदा, यो थेदाको अर्थ हुन्छ छुनु। अनि तेदा, तेदा भनेको फुच्चिदाको फान्देमाल उप्काउनु भइहाल्यो, यो भनेको उप्काउनु। र त्यसै गरी फेदा, फेदा भनेको काट्नु र फुल्दा भनेको खोल्नु, नेकटाइरुल फुल्दा भनेपछि के भइहाल्यो खोल्नु। आन्सर कति भयो 2। थाम थानामा खानगे इन्धन कसरी मौसमीका सम्बन्ध भएको कुरातिर जानु पर्यो। अब यहाँनिर हेरौँ सिनबुन्जुङ भनेको छ, सिनबुन्जुङ भनेको परिचय पत्र, यसलाई भन्छ परिचय पत्र। परिचय पत्र भन्ने बित्तिकै नागरिकता पर्यो, सिमिनगुन, एकगुन पासपोर्ट, वेगुगिन थुङरुकजुङ जस्ता कुराहरू पर्ने हो। अनि यहाँनिर हेरौँ उन्जन मेङमजुङ भने पनि के हो त परिचय पत्र। अब तपाईँहरूले यहाँ झुक्किनु भयो होला, साहबजा थुङरुकजुङ भनेको छ, यो रोजगारदाताको परिचय पत्रलाई चाहिँ सर्यु मानेको छ क्या, 58 च्याप्टरमा छ यो चाहिँ फाइनल इक्जाममा आएको है। यो चाहिँ आन्सर उन्जन म्याङ, यो दुईटै अप्सन आएको थियो, फाइनल इक्जाममा आएको हो। यसलाई चाहिँ अर्को चिज बनाउनुको लागि चाहिने डकुमेन्टको रूपमा लिएको छ। परिचय पत्र भनेको परिचय दिँदाखेरि अब नजिकको यो पनि नमिल्ने त होइन, तर योभन्दा के भयो बेटर चाहिँ यो भयो नि त। जस्तै तपाईँको परिचय पत्र दिनुहोस् भने चाहिँ हामीले साउजीको परिचय पत्र दिएपछि हुन्छ त हुँदैन, त्यही भएर अलिकति ध्यान दिनुपर्छ, बिग्रिने क्वेसन हो यो। यो चाहिँ बिगारेको पनि हो कतिले फाइनल इक्जाममा। यो एकदमै 23 गते भनेको 23 गते त धेरैजनाको इक्जाम थियो, धेरैले 40 मिलाउनु भएको छ, 39 मिलाउनु भएको छ, यो कोही कोहीले यो बिगारेको पनि छ, त्यही भएर ध्यान दिनु होला। खाजाङ आलमाजुन लेख्नुको कारण त्यही हो। अब परिचय पत्रसँग सम्बन्धित कुरा त हो, तर यसलाई चाहिँ किताबमा डकुमेन्ट भनेको छ, सरियो भनेको छ, सरियो भनेर दिएको छ। त्यहाँ विदेशी परिचय पत्र बनाउँदाखेरि चाहिने डकुमेन्टहरूमा दिएको छ। यो परिचय पत्र त हो, तर त्योभन्दा नजिकको चाहिँ यो भयो। आन्सर चाहिँ यो थियो है फाइनल इक्जाममा। उन्जन म्याङजुङ के अरे उन्जन मेनजुङ भनेको के हो त ड्राइभिङ लाइसेन्स। अब नर्मल्ली बुझ्दाखेरि हजुरको केही परिचय पत्र दिनुहोस् भन्दाखेरि हामीलाई सोद्धाखेरि हामी अर्काको दिँदैनौँ नि नागरिकता, त्यही भएर हो क्या यो खासमा त्यस्तो भएको यो चाहिँ। अनि जस्तै हामी कि लाइसेन्स दिनुहोस्, ड्राइभिङ लाइसेन्स भए नि हुन्छ, नागरिकता भए नि हुन्छ, पासपोर्ट भए नि हुन्छ भन्छ नि त नि, हो त्यसकारण यो चाहिँ आन्सर भएको हो। अनि आन्जन नानगाङ भनेको चाहिँ सुरक्षित रेलिङ त यो कुरै भएन। अनि एक गुण साजिन कसैले यो पनि लगाएको छ है, आज चाहिँ हामीले क्लासमा गराउँदाखेरि नि यो लगाएको छ, यो होइन नि पछाडि साजिन नभए भए मिल्ने हो, यो त पासपोर्ट साइजको फोटो कहिलेदेखि परिचय पत्र भयो, त्यस्तो ध्यान दिने। त्यही भएर फाइनल इक्जाममा हेर्नुपर्छ, सबै हेरेर लगाउनु होला। क्वेसन नम्बर 9, यी खोसेसन भनेको छ यो ठाउँमा चाहिँ फाङवा खोयङ खोङ्गाङ के थागे भनेको छ कोठा सार्वजनिक ठाउँलाई सफा हुने गरी सायङ आगो प्रयोग गर्ने र सायङ होयनुन प्रयोग गरिसकेपछि छाल छङ्नी हे हामीले राम्ररी व्यवस्थापन गर्नुपर्छ। खुन सोरिरो तदुल्जी मालगो ठुलो स्वरले हल्ला नगरेर वेबुनी नुल थेरीको ओम्यान आन्थैमिदा बाहिरी मान्छे लिएर आयो भने हुँदैन। अनि फाङ्गेसनुन कोठामा चाहिँ छोरी खिगोरोल सायङ आजी मालगो कोठामा खाना पकाउने भाँडाहरू प्रयोग नगरेर के अरे के सायङ हाजी मालम्यान भनेको छ हाजी आनको भनेको नगर्ने कुरा भनेको है। ओइछुल भनेको छ ओइछुल सिए बाहिर गएको अवस्थामा छुरीमुलुन भनेको छ प्रवेश ढोकालाई जो प्रवेश गर्ने ढोका हुन्छ त्यसलाई चाहिँ कोक अनिवार्य थातगो बन्द गरेर सिसलमुरी भनेको छ सुविधाहरूलाई चाहिँ फासन थैम्यान फुट्यो भने चुक्सी तत्कालै ख्वाल्लिएनेगे फोगोया निदा, ख्वालियन भनेको वार्डेनलाई रेखदेख गर्ने मान्छेलाई रिपोर्ट गर्नुपर्छ भनेको छ। यो फोगो भनेको कामको रिपोर्ट गर्नु हो। अब फान्जाङनिम, साजाङनिम, खजाङनिम कामको कुरा अनि होस्टेलको कुरा आयो भने काम रिपोर्ट गर्नलाई चाहिँ के भने त फोगो हे हामीदा भनेको चाहिँ। अब हेरौँ यसको आन्सरमा चाहिँ खिसुक्सा ख्युचिक भनेको चाहिँ, खिसुक्सा ख्युचिक भनेको के हो त? होस्टेलको नियम। त्यसै गरी छागपजाङ छङ्नी फाङपप भनेको छ कार्यस्थल व्यवस्थापन गर्ने तरिका। अनि छागपजाङ ख्युचिक भनेको छ कार्यस्थलको नियमहरू छैन यहाँ। खिसुक्सा छङ्नी फाङपप भनेको छ अब होस्टेल व्यवस्थापन गर्ने भएन। त्यसै गरी अनि छागप छङ्नी फाङपप पनि होइन। आन्सर के भइहाल्यो? खिसुक्सा ख्युचिक। अब तपाईँहरूले के बुझ्ने भने यो धेरै जसो पुरानो किताबहरूको आइरहेछ क्वेसन, यो पनि पुरानोको 37 च्याप्टरमा छ, त्यो क्वेसनहरू धेरै आइरहेछ। पुरानो अहिलेसम्म सोधेको इपिएस मोडलहरू छ, ती क्वेसनहरू हेर्ने, पुरानो किताबको लिसनिङ हेर्ने, नयाँ किताबको छङ्बोमुनमा हेर्ने। मैले बारम्बार भनिरहेको छु, छङ्बोमुनमा औहरू नयाँ किताबको, लिसनिङहरू पुरानो किताबको, कहिलेकाहीँ खुरिन्जीहरू पुरानो किताबको, यसरी आइरहेछ। दुइटै मजाले पढ्यो भने पास त भइन्छ, गाह्रो छैन। छागप जागा भनेको चाहिँ काम गर्ने, छागप जागा नोप्पुन खोसिना भनेको चाहिँ यो यहाँनिर छागप जागा भनेको काम गर्ने मान्छेले नोप्पुन खोसिना अग्लो ठाउँमा अथवा छुरा कुयमी इन्नुन छाङसोए भनेको छ। खस्ने ठाउँमा उयमी इन्नुन खतरा भएको छाङसोए छ ठाउँमा तरजिनुन सागरुल फाङजी आगी उये खस्ने, तरजिँदा भनेको खस्ने कुरालाई दुर्घटनालाई रोकथाम गर्नको लागि सल्सी आनुन फोहोयौँ भनेको छ। सल्सी आनुन भनेको जडान गर्ने, फोहो भनेको सुरक्षाको लागि प्रयोग गरिने, खुचोमूल भनेको छ। खुचोमूल भनेको के हो त? निर्माण सामग्री भन्छ है। सामग्री माराम्निदा जनाउँछ भन्ने बित्तिकै अब ध्यान दिने यहाँनिर जनाउनु भनेपछि अब यहाँनिर छागप जागा भनेको छ, यसको ठाउँमा यो रोजगारदाताले के सरी छागप जागा काम गर्ने मान्छेले भनेको है, रोजगारदाता होइन काम गर्ने मान्छेले भनेको। यहाँनिर तपाईँलाई छागप जागा नभनेर सिधै आउँछ, नोफुन खोसेछ भनेर आउँछ है। यो नआउनु पनि सक्छ। यो त काम गर्ने मान्छेले भने आफ्नो सुरक्षाको लागि माथि जडान गर्ने भनेपछि के भइहाल्यो त? अब आन्जन्ते अलि झुक्किने हो। अब आन्जन्ते किन भएन त भन्दा आन्जन्ते त मान्छेले आफ्नो शरीरमा लगाउने त्यसलाई भन्ने छाग्यो गाँदा हुन्छ है। के अरे यो आन्जन्ते के भन्छ त? छाग्यो गाँदा हुने हो, छाग्यो गाँदा लगाउने हो नि त आन्जन्ते भनेको। अनि आन्जन नानगाङ भनेको सल्ची आधा हुने हो। अब त्यही एउटा भवले पनि आन्सर आउँछ, अरूमा अलि झुक्कियो पनि, तर यो झुक्किन त केही पनि छैन। खुचो मूल भनेको छ, त्यो खुचो मूल हो त आन्जन्ते? के हो त यो? त यो भने त के हो त? यो फोहोगु हो, फोहोगु सुरक्षित औजार भन्छ आन्जन्तेलाई, खुचो मूल भन्छ आन्जन नानगानलाई। अब यो त हाम्रो सिँढीमा के अरे त्यो हिँड्ने घरको सिँढीहरूमा, छतहरूमा अनि अग्लो ठाउँमा काम गर्दाखेरि रेलिङ लगाउँछ। अब त्यो बुझेन भने तिजाङ भन्ने पढेका छौँ हामी। तिजाङ भने पनि के हो त? छाकप फालफाङ गर्दाखेरि त्यो काम गर्ने मान्छेले जडान गर्छ कि गर्दैन नि? हो, त्यही भएर छागप जागा आएको है, त्यो कुरा पनि ध्यान दिने। भनेपछि आन्जन वा भने सेफ्टी जुत्ता त के गर्ने हो त? सिन्ता। अनि आन्जन छाङ्गाप भनेपछि के गर्ने हो त? किदा भइहाल्यो। आन्सर कति थियो? 2 नम्बर। सबै इक्जाममा आएका क्वेसन हुन्, कुनै वर्डहरू क्वेसनका माथिका वर्डहरू यताउता हुने हुन्, आन्सर त सबै त्यही इक्जाममा आएको हुन्। ल अरे यहाँनिर अब खुल्नो खेयागी माल्नु थोम्यान भनेको चाहिँ श्रम सम्झौता सकियो भने अब यहाँनिर बुझ्नुपर्ने कुरा छ। खुल्नो खेयागी माल्नु थोम्यान श्रम सम्झौता सकियो भने साबजाङुल कार्यस्थल डड्डा थोङ्गिल हान भनेको छ, त्यही कम्पनी भने जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यही कम्पनीलाई भने हो थोङ्गिल हान साबजाङेस, त्यही कम्पनीमा कार्यस्थलमा भनेको। खुल्लो खेया ख्याङसिन होल हेया हामीदा के गर्नुपर्छ त? श्रम सम्झौता नवीकरण गर्नु पर्छ। अब कि त यो तपाईँको जस्तै यहाँबाट कोरिया जानुभयो, सुरुमा 3 वर्षको भिजा हुन्छ। अब त्यो भिजा सकिने बेला के गर्नु पर्यो त? कि नवीकरण गर्नु पर्यो, त्यही कम्पनीमा नवीकरण गर्ने कुरा दिएको छ, कि चाहिँ कम्पनी चेन्ज गर्नु पर्यो नि। घर फर्केर आउने कुरा त भएन नि त, हाम्रो भिजा त लगभग 4 वर्ष 10 महिना त कन्फर्म हुन्छ हो, त्यतिखेरको कुरा दिएको हो। के गर्ने त भन्दा कि चाहिँ फेनग्याङ आगना फेनग्याङ परिवर्तन गर्ने अथवा के गर्नु पर्यो, त्यही जुन कम्पनीमा काम गरिरह त्यही कम्पनीमा खेङसिन गर्नु पर्यो भनेको खेङसिन हो ले हामीले। अब फेनग्याङ हामीस गर्दै भन्ने भएन, यसले त दुईवटा कुरा जोड्ने हो। अनि मान्दुलगना भन्ने मान्दुल त मिल्दै मिल्दैन, आन्सर के हो त सिधै फेनग्याङ हागना। अब यस्तो छ, म्यान्छौँ म्यान्छौसँग गना आउँछ। अनि अर्को एउटा क्वेसन आएको छ हिजो, त्यो पनि के अरे बिहानै आएको थियो, त्यो क्वेसन के आयो त भन्दा सँगै आश निका उनिका आन्सर चाहिँ म्यानु म्यान आउँदैन, त्यस्तो आएको छ इक्जाममा। केही रिलेसन छैन ग्रामरको, सिधै पढ्दै जाँदाखेरि जस्तै अब खोङ्गोङ छाङ्सो यसो सार्वजनिक ठाउँमा अनि के अरे थाम्बे कोङछुरुल फर्म्यान आन्थोमिदा, त्यस्तो खालको क्वेसन। अप्सनमा चाहिँ फरस फरनिका फर्म्यान आन्थोमिदा त्यस्तो आएको थियो है। त्यो बुझ्नु पर्यो आफैले, सजिलो आएको छ भन्नु खोजेको, त्यस्तो खासै कडा फिक्यो अहिलेसम्म आएको छैन। ग्रामर मजाले बुझ्नुहुन्छ। र फिनखानी अहिले पछिल्लो समय खासै बिगारेको छैन, अहिले बिगारेको भनेको सामान्य कुराहरू हो, त्यही ख्वानगे इन्धनहरू, चित्रहरू, कुनै कुनै फिनखानीहरू यसो केयर नगरेर बिगार्ने कुरा हो। नआत्तिनुहोस्, मजाले, केही पनि छैन गाह्रो। ल हेर्नुहोस् अर्को क्वेसनमा हेरौँ। वैकुकिन थुङरुक जुङन भनेको छ विदेशी परिचय पत्रलाई थुङरुक जुङल डट डट एकगन एकगन साजिन खिरिगो छेरिउजी इब्जोङ भनेको छ बसाइ स्थान, इब्जोङ प्रमाणित गर्ने, वासस्थान भनेको बस्ने ठाउँ के, अनि इब्जोङ प्रमाणित गर्ने सरिउगा फेरि हामीलाई आवश्यक पर्छ भने चाहिँ इरगा फिरिवादा आयो। मान्दुल्यगो बनाउने विचारले, मान्दुलम्यान बनाउने भने, मान्दुरेम्यान बनाउने विचार छ भने मान्दुलगो बनाएर, अब मान्दुलगो बनाएर भएन, दुईवटा काम जोडेको छैन, एउटा काम अगाडि एउटा पछाडि हुनु पर्यो। अनि मान्दुल्यको पछाडि आवश्यकता जनाएको छ, सल्लाह सुझाव दिएको छ, त्यही पनि मिल्दैन। मान्दुलम्यान बनायो भने तपाईँले खाता खोल्न सकिन्छ, अनि त्यसै गरी बचत गर्न सकिन्छ, सिम सञ्चालन गर्न सकिन्छ भने भए मान्दुलम्यान हुन्थ्यो, त्यो बनाइसकेको कुरा हो। तर के भन्नु पर्यो त मान्दुरेम्यान बनाउने विचार छ भने इरगा पाठ पछाडि फेरि आधा भन्ने ग्रामर आइसक्यो जहिले पनि रेम्यान, यता हेर्दै आन्सर आइहाल्छ। त्यसपछि 13 नम्बर हेरौँ। थारन सारामी भनेको छ अरू मान्छेले, मान्छेको छिबुल खाप्चागी भनेको छ घर भनेको छ, घरमा खाप्चागी अचानक डट गसुल कुरा एविगा आनिमिदा भनेको छ। एविगा भनेको त शिष्टाचार हुँदैन। साझने जानुभन्दा पहिला एल्लागुल हागो सम्पर्क गरेर खानन गसी छसुमिदा जाने कुरा राम्रो हुन्छ भनेको चाहिँ खाप्चागी कसैको घरमा पनि जाने कुरा राम्रो हुँदैन भने यो पनि व्यावहारिक क्वेसन हो। यो धेरै जसो फाइनल इक्जाममा आउने भनेको व्यावहारिक क्वेसन, आफैले बुझ्ने कुराहरू सजिलो भाषामा आइरहेको हुन्छ। अब यहाँनिर खानुन भनेछ जाने, छुन्बी आनुन तयारी गर्ने, छन्वा आनुन फोन गर्ने, फाङमुन आनुन भनेको के हो त भिजिट गर्ने। फाङमुनको अर्थ के हो त भिजिट, भिजिट गर्ने भन्ने भयो है। यो चाहिँ छन्वा आनुन भनेको के हो त फोन गर्ने, फोन गर्ने। त्यसै गरी छुन्बी आनुन तयारी गर्ने, तयारी गर्ने। अब खानुन भनेको के हो त जाने। अब यहाँनिर एउटा खानुन भने अब तयारी गर्ने कुरा भएन, फोन गर्ने कुरा पनि भएन। यो आनुमिदा किनभने पहिला यहाँ भनेको छ उता पहिला जानुभन्दा पहिला सम्पर्क गर्नुपर्छ भनेको छ यहाँ। अनि फोन गर्ने कुरा आनिमिदा भनेको के अरे शिष्टाचार होइन भन्ने कुरा भएन। फोन गर्ने कुरा त शिष्टाचार हो, जानुभन्दा पहिला के गर्ने हो फोन गर्ने हो। अनि अब यहाँनिर खादा र फाङमुन हादामा ध्यान दिने हो। अब यो पहिला हामीले छुट्याउने यो चाहिँ के हो त भन्दा प्राइभेट कुरा हो, आफ्नो घर, साथीको घर, अपार्टमेन्ट, प्राइभेट कुरा गरिरहेछ भने ए र फाङमुना के अरे फिग्यो गर्नुपर्छ खादा र फाङमुना। सरकारी अफिसको कुरा आयो जस्तै वैगुकिङ थुङरुक बनाउन छुरिपको खाली सामसु नोदोङबु छियन छेन्त त्यस्ता कुराहरू आयो भने फिग्यो गर्नु पर्दैन। ए आए पनि फाङमुन आधा नै हो अनि उल्लुल आए पनि फाङमुन आधा हो, तर यहाँ चाहिँ फिग्यो गर्नुपर्छ। अब यहाँनिर हेरौँ खाप्चाकी भनेको छ, त्योभन्दा अगाडि हेर्ने छिबुल भनेको छ। छिबुल खानुन नभएर के हुन्छ त छिबुल खाप्चाकी फाङमुन हानुन चाहिँ आन्सर हुन्छ। यसको चाहिँ यसरी ध्यान दिने, किनभने अचानक भिजिट गर्ने कुरा भनेपछि के भइहाल्यो त फाङमुन हादा। अब खादा त यहाँ अलरेडी दिएकै छ त, यहाँ खानुन गसी त्यो कुरा पनि ध्यान दिने, पार्टिकल छुट्याउनु पर्छ यस्तो अवस्थामा। किन भएको हो त भन्दा यो प्राइभेट कुरा हो, प्राइभेट कुरामा ए र उल्लुलको फिग्यो आउँछ इक्जाममा, त्यसरी ध्यान दिने। अर्को हेरौँ त्यसपछि अब यो पढ्दै पढ्दै नपढी यो ख्यालै नगर्यो भने मान्छेले सिधै खानुन गसी योगा निमित्त लगाइदिने हो, त्यो मिस्टेक हुन्छ है, ध्यान दिनु होला तपाईँ। अब हेर्दाखेरि त सिधै यता हेर्दैन, खाप्चाकी हेर्दा खाप्चाकीमा केही पार्टिकल देख्दैन। अब खाप्चाकीमा पार्टिकलै लाग्ने होइन, त्यो त अचानक भनेको टाइम वर्डहरू हो, त्यो चाहिँ खुसा भन्छ यस्ता वर्डहरूलाई चाहिँ। लाग्ने त केमा त घरमा हो कि ए आउला कि उल्लुल आउला। अब यहाँ चाहिँ उल्लुल छ, त्यसकारण आन्सर कति भयो फाङ्गुन आनुन। सागोगा फाल्सिङ आम्यान भनेको दुर्घटना उत्पन्न भयो भने सागो ओनिनुल छोसा हेया हानिका भनेको छ। सागो भनेको दुर्घटनाको कारण, छोसा हेया हानिका सर्वेक्षण गर्नुपर्ने भएकाले हेन्जाङ छङ्नी हाजियानको त्यो क्षेत्र जो दुर्घटना भएको क्षेत्र थियो त्यसलाई चाहिँ व्यवस्थापन नगरेर के अरे छङ्नी हाजी मालगो भनेको छ, व्यवस्थापन नगरेर खुत्तेरो भनेको छ, त्यही अनुसार क्या जस्तो थियो त्यस्तै दुर्घटना हुँदाखेरि कस्तो थियो कार्य, त्यो ठाउँ दुर्घटना भएको ठाउँ, त्यसलाई चाहिँ खुत्तेर डट डट हान्ने भनेको छ, राख्नुपर्छ भनेको छ। सुसन या हामीदा अब इक्जाममा आएको है, सुसन आधा र फोजङ आधा आएको थियो। अब एबाङ या हामीदा दुर्घटना घटिसकेपछि एबाङ आधा हुँदैन, रोकथाम गर्ने कुरा घट्नुभन्दा पहिलेको कुरा हुनु पर्यो, यसले घटिसकेपछि भने त्यही भएर एबाङ आधा मिल्दैन। अनि थोसेक या हामीदा अब कलर गर्ने कुरा के अरे दुर्घटना भएको ठाउँमा कलर गर्ने कुरा भन्ने कुरा आउँदैन, सुरुमा यो कलरको कुरा मिलेन। अब के फोजन हुने हो कि सुसन हुने हो? सुसन भनेको के हो त? कपडाहरू जालीहरू मर्मत गर्ने कुरा हो, तर यहाँ मर्मत गर्ने कुरा केही पनि छैन। यहाँ चाहिँ के छ त? फोजन या हामीदा संरक्षण गरिराख्नुपर्छ भनेको सुरक्षित राख्नुपर्छ भनेकै। यस्तो खालको इक्जाममा आएको थियो। इक्जाममा ठ्याक्कै किताबकै हो, यो किताबमा छ यो, ध्यान दिनु होला। यो उसमा छ, थेवामा, थेवाको मुनि र छङ्गोमा पनि हुन्छ यस्ता कुराहरू, त्यो ध्यान दिने। क्वेसन नम्बर 15 मा हेरौँ। त्यसपछि अब यो त बिगार्ने कुरो भएन, सजिलो छ। ठाउँ थानवा फान्दे हानमारुल मसिमिका, फान्दे भनेको विपरीत कुरा छान्नुहोस् भनेको छ है। यहाँनिर हेरौँ अब फसेसा नेरिदा बसबाट झर्नु, ल नै, थादा चढ्नु, ओर्दा उक्लिनु, फोनेदा पठाउनु, खोर्दा छान्नु। अब इक्जाममा यो सम्बन्धै नभएको आउँछ। कहिलेकाहीँ तपाईँहरूलाई हाछा आधा र सुङ्छा आधा भन्ने आउला। हाछा आधा भने के हो? जस्तै नेरिदाको सिनोनिम के भइहाल्यो? सिनोनिम भनेपछि हाछा आधा हुन्छ है। अब यसको फान्दे भनेपछि के भइहाल्यो त? फान्दे, फान्दे भन्ने बित्तिकै सुङ्छा आधा भन्ने आउँछ, सुङ्छा आधा भन्ने आउँछ। कहिलेकाहीँ चढ्ने कुरामा थाप्सुङ आधा भनेर आउला। थाप्सुङ आधा भने पनि के हो? थाप्सुङ आधा भने चढ्नु हो। त्यो दिएको छैन भने थेउदा आउला। थेउदा भनेको चढ्नु, जलाउनु। गाडी चढ्नुमा पनि प्रयोग गरिन्छ, जलाउनुमा पनि प्रयोग गरिन्छ। फोहोरहरू जलाउने कुरा थेउदा, परालको आगो घर जलाउने कुरा थेउदा, अनि त्यसै गरी गाडी चढ्ने कुरा थेउदा। यो फान्दे हो, त्यस फिसुत भइहाल्यो। यति वर्डहरू याद गर्नु होला। ल अब मिचुल, मिचुल त बिगार्ने कुरै भएन होइन। ल अब हेरौँ, थाउजुङ मिचुल चिन पुबनी मान्नुन मुन्जाङ्गल कुरो मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ नुनुल खुच्चयो भनेको चाहिँ। अब यहाँनिर हेरौँ, नुनुल खुच्चयो। अब हामीले जहिले पनि पढ्दाखेरि नुनी खुच्चयो, नुनी नेर्यो, नुनी ओयो, वादा ओदाको के हो वायो पढिरहेछौँ भने नुनुल खुच्चयो मिल्दैन, एक मिलेन। के हुनु पर्थ्यो? ई पार्टिकल भएको भए मिल्थ्यो। फारामुल फुरयो, फारामुल फुरयो, फारामुल फुरयो पनि हुँदैन, के भन्छ? फारामी फुरयो। अनि खिरिमी मानायो। अब यहाँनिर हेरौँ विशेषण छ, उस्तरी गर्दाखेरि यिनीहरू नजाने पछाडि हामीले यो जस्तै खुच्चिँदा रोकिनु विशेषण होइन, त्यसै गरी फुल्दा हावा चल्नु भने पनि विशेषण होइन भनेर हामीले त्यसरी अर्थ लाए पनि मिल्छ क्या। यो क्वेसन यस्तो आउँदाखेरि आन्सर मिलाउनु त हो नि फाइनलमा, तपाईँहरूलाई ध्यान दिने। अब किन भएन भन्ने त म भनिहाल्छु अहिले। अनि खुरुमी मानायो भनेको छ, यो चाहिँ खुरुम भने बादल धेरै छ भने बादल लाग्नु, खुरुमी किदा खुरुमी मानायो भन्ने भन्छ, दुईटा अर्थ लाग्छ। र आन्गे र छिथयो, आन्गे, आन्गे भनेको के हो त? तुवालो होइन। आन्गे भनेको तुवालो, बिहान बिहान अहिले लागिरहेछ त होइन, त्यसलाई भन्ने हो। अब यसमा फन्गे आएको भए के हुन्थ्यो? फन्गे आयो भने छिदा हुने हो। फन्गे भनेको के हो त? छिदा, छिदा फन्गे भन्ने हुन्छ है। अनि यो आन्गे भनेको छ, आन्गे छिथयो भनेको छ, आन्गे रुल भन्ने छ एउटा, रुल पार्टिकल लाग्दैन यसमा पनि। छिथयो, छिथयो भने त किदा भने हो। आन्गे रुल किदा र आन्गे रुल छित्ता भन्ने वर्ड आउँछ है। यो छित्ता, यो भनेको किदा भनेको लाग्नु भने हो, लाग्नु। यो दुईटा उसमा लाग्ने वर्ड हो, यो केमा मात्रै लाग्ने हो त? आन्गेमा मात्रै लाग्ने हो। तर पार्टिकल के आयो त? उल्लु आयो। यसमा पनि के हुनु पर्थ्यो? इरगा पार्टिकल हुनु पर्थ्यो। त्यही भएर आन्सर के भयो त? 3 नम्बर भयो। अब छोटकरीमा के याद गर्नु होला भने फिग्यो आएको अवस्थामा है, फिग्यो आएको अवस्थामा नेचुरल कारणहरूमा जहिले पनि इरगाको प्रयोग गरिन्छ। यति एउटा सानो कुरा याद गर्यो भने त मिल्दो रहेछ त। नेचुरल कुरा भनेको जस्तै पानी पर्नु, बादल लाग्नु, हिउँ पर्नु होइन, हामीले पढ्दै आएको त पानी र हिउँमा त जहिले पनि इरगा लगाएको छ छैन। फिगा ओदा पढेका छौँ हामीले होइन, फिगा ओदा पढेका छौँ कि फिरुल ओदा पढेका छौँ पनि फिगा ओदा। त्यही भएर छोटकरीमा याद गर्ने, तपाईँलाई फिग्यो आएको छ, मिचुलमा आएको छ भने प्राकृतिक कारणहरूमा इरगा पार्टिकल हुन्छ भनेर याद गरिदिन सक्यो, मिल्छ क्या, आन्सर मिल्छ। त्यसरी चाहिँ पढ्नु होला। अनि अर्को छ, त्यही भएर आन्सर कति भयो त? 3 नम्बर। अरू सबैमा इरगा हुनुपर्ने छैन। ल नै मान्छिरो मोसुल छोयो। अब मान्छिरो मोसुल छोयो भने छोयो भने चाहिँ के भने त यो छोइदाको छोयो कष्ट भनेको है। अब मान्छेले मोसुल छोयो हुँदैन, के हुनुपर्ने हो त? फागायो हुनुपर्ने हो, त्यही भएर यो मिल्दैन। थोप्रो नामुरुल फुरायो, थोप भनेको आरा हो, आराद्वारा नामुरुल फुरायो भन्ने हुँदैन। अब यसलाई के गर्ने हो त? छारुदाको छाल्लायो भएको भए मिल्थ्यो। अनि रेन्ची र फोल्थुरुल खामायो। अब हेर्ने, अब रेन्चीले फोल्थु भने बोल्ड, खामायो भने खाम्दा भनेको बेर्नु हो। अब बोल्डलाई खाम्दा गर्ने हो कि बोल्डलाई कस्ने हो त नि? छोयो अथवा फुरायो भन्नु हुनु पर्यो, कस्ने भने होइन त, यो मिल्दैन। अनि यो तिनटै मिलेन, अर्को त नमिले नै आन्सर भइहाल्यो त, नमिले त आन्सर हुँदैन है, यहाँ चाहिँ हुँदैन। फाइनलमा चाहिँ तिनटा मिलेन भने एउटा मिल्छ, त्यो चाहिँ याद गर्ने। थुरिल्लो खुमङ्गल नै हो, आन्सर के भइहाल्यो? 4 नम्बर। यसरी चाहिँ ध्यान दिनुपर्छ। थाङ कुरुलिको नेयोङगा खात्तन कसुल खरसिप्सियो मिल्ने कुरा छान्नुहोस् भने चाहिँ अब यहाँनिर हेरौँ, मिल्ने कुरा छ। यो नयाँ क्वेसन त के भन्नु, अब हिजोको लागि मात्रै नयाँ हो, यो सिप बिल्डिङबाट आइरहेको क्वेसन हो है। हान्ची भनेको हान्जा हान्ची दुईटा छ अर्थ फेरि, एउटा हान्जा छ एउटा हान्ची छ। अब यहाँ चाहिँ के आयो त हामीलाई भन्दा हाङ्गुकै छन्तङ भन्ने बित्तिकै परम्परागत कागज भन्ने चाहिँ हान्ची भइहाल्यो है। हान्चा भनेको चिनिया वर्ण हो। हाङ्गुल लागू हुनुभन्दा पहिला हान्चा लागू गरिन्थ्यो कोरियामा पनि, तर अहिले चाहिँ हाङ्गुल भयो, सेजोङ राजाको पालाभन्दा अगाडि त्यो गरिने हो। हान्चा भनेको चाइनिज वर्ण हो, भाषातिर गयो। यो भनेको कागजतिर गयो, नेपाली कागज सम्झिने, नेपाली कागज। हाम्रो नेपाली कागजमा फर्म भर्दाखेरि एउटा नाम नेपाली कागज, मुद्दा लड्दाखेरि नेपाली कागज चाहिन्छ नि त हो। त्यस्तै कोरिया पनि, कोरियाको यो परम्परागत, कोरियाली परम्परागत कागजलाई भनेको हो हान्ची। गर्ने हाङ्गुक छन्तङ छोङ्गिरो भनेको कोरियाको परम्परागत कागजको रूपमा थाकनामु वही भनेको छ। थाकनामु भनेको यो कागज बनाउने रुख हो क्या, जस्तै रबरको रुख यहाँ पनि छ नि त, रबरको रुखहरू हुन्छ, कागज बनाउने रुखहरू हुन्छ, त्यसलाई भन्छ। यो कागज बनाउने रुखलाई चाहिँ थाकनामु भनेको। कब्जिरुल ओन्योरो भनेको, कब्जिल भनेको बोक्रा, ओन्यो भनेको कच्चा पदार्थको रूपमा मान्दुरा जिम्निदा बनाएको छ भनेकै। यसलाई चाहिँ कच्चा पदार्थ प्रयोग गरेर बनाएको छ भने मान्दुरा जिम्निदा बनाइन्छ भने त हो कच्चा पदार्थ। अब कागजहरू प्रयोग गर्न हाम्रो पनि विभिन्न कच्चा पदार्थहरू प्रयोग गर्छ, त्यस्तै कोरियामा पनि यो कागजको लागि उत्पादन गरिएको रुखलाई भन्छ थाकनामु। यो थाकनामुको बोक्रा प्रयोग गरेर बनाएको हो भनेको छ है। हान्ची नुन, हान्ची चाहिँ छिल्कीको नेगुसँगी तुय भनेको छ। यो छिल्कीको भनेको एकदमै गुणस्तर राम्रो भएको, बलियो भन्छ नि, जस्तै अब हाम्रो पनि नेपाली कागज एकदम राम्रो हुन्छ, देख्नमा राम्रो हुन्छ, बलियो भन्छ भनेकै। नेगुसँगी तुय नाम्यन भनेको चाहिँ यसको भित्री, जस्तै यसको गुणस्तर पनि के छ त उत्कृष्ट भने है। यो चाहिँ तुइदा भनेको उत्कृष्ट भन्ने अर्थ हुन्छ नि त। अनि नाम्य सुब्गिवा भनेको सुब्गी, यसको उत्कृष्ट, यो गुणस्तर पनि राम्रो छ, मोटो पनि छ भनेको छ है। अनि यो सुब्गिवा, सुब्गी भनेको यसको आर्द्रता, जस आर्द्रता छ। अनि सुब्गिवा फल्ले भनेको छ, फल्ले भनेको किराहरू, जस्तै अब अरू कागजहरू त ओसिलोमा राख्यो भने बिग्रिहाल्छ, यसले चाहिँ सुब्गी ओसिलोमा पनि त्यति खासै बिग्रिँदैन भनेकै। खाङान थुक्जिङी सुनिदा के छ त यसको बलियो एकदमै विशेषता छ। यो एकदमै गुणस्तरीय छ, यो बलियो छ। अनि यसमा के छ त यो यसले आर्द्रता पनि स्वस्थ, त्यसै गरी फल्ले भनेको छ, फल्ले भनेको किराहरू पनि लाग्दैन, यसको विशेषता त्यही हो भन्नु खोजेँ है। अनि त्यसपछि हेर एरोबुथ पहिलेबाट छेक किताब, क्रिम चित्र, खोङ्या फुम भनेको छ, यो कलात्मक कुराहरू क्या, कला शैलीहरू लेख्ने हुन्छ नि त चित्रकारहरूले गर्ने। अनि त्यसै गरी यो कलात्मक भन्छ, यो जस्तै कलाहरू बनाउने पेन्टिङहरू गर्ने मान्छे भन्छ नि, त्यसलाई चाहिँ यसुल भनेको क्या, कलात्मक कुराहरू। त्यसै गरी छाङहोजी भनेको छ, छाङ भनेको झ्यालो, छाङहोजी भनेको झ्यालमा प्रयोग गर्ने कपडा क्या, जस्तै पर्दा प्रयोग गर्छौँ नि, अहिले चाइनिजको पनि धेरै नेपालमा आएको छ। चाइनिजले पनि यस्तो कागजका पर्दाहरू, त्यसै गरी बाँसका पर्दाहरू बनाएर नेपालमा सामानहरू ल्याएको छ, एकदम देख्नमा चिटिक्क राम्रो, अलिक महँगो खालको हो। त्यस्तो भनेको यो झ्यालको पर्दाहरू भनेर बुझे पनि हुन्छ, केही प्रयोग झ्यालमा पनि प्रयोग गर्थे क्या यो कागजलाई चाहिँ। थुङ आदि थायाङान पुण्य विभिन्न क्षेत्रमा सायङ थय सुविधा प्रयोग गरिन्थ्यो। थुक्की विशेष गरी हाङ्गुक भनेको छ कोरियाको छन्थङ वा के अरे वेवाना भनेको छ, छन्थङ भनेको परम्परागत। अनि यो वेवाना सय भनेको चाहिँ यो वेवा भनेको के त यो मिटिङहरू, कुराकानी भन्ने पढाएको छौँ हामीले किताबमा छ नि, कुराकानी थेवाको सिनोनिम हो क्या। अनि त्यसै गरी सय छाकफुमोल भनेको छ, यो प्रयोग गरिने सामग्री। हान्ची उयो भनेको छ, हान्चीको खुरिया चगना भनेको छ। अब जस्तै यो पम्पलेटहरू पोस्टरहरू बनाउँछ नि, मिटिङमा गर्दाखेरि लेख्ने कुराहरू बनाउँछ नि, त्यसलाई भनेको है। त्यो पनि केमा गरिन्थ्यो रे? हान्ची प्रयोग गरिन्थ्यो भनेको। हान्चीमा खुरेच्छिगना कोर्ने अथवा सुयजिनुन भनेको प्रयोग गरिने, लेख्ने भनेको, सुधा भनेको लेख्ने, सुयजिनुन खेयुगा मान्सुनिदा अवस्था धेरै थियो। हेन्देनुन अहिले चाहिँ हान्ची भनेको हान्चीको छिल्कीको भनेको छ गुणस्तर छायारूप सोन भनेको छ। यो भनेको त्यसको बनावट गुणस्तर भन्नु खोजेकै। अनि छायान सुरवन भनेको छ प्राकृतिक, प्राकृतिक नुक्किम ते भन्ने महसुस गर्ने भएकाले इन्टेरियना भन्छ, इन्टेरियर फेसन भनेको चाहिँ फेसन भइहाल्यो यो फेसन। अब यो भन्न खोजेको के हो भने अहिले हामीले वालपेपर त सुनेका छौँ, वालपेपर भनेको भित्तामा चिप्काउने हो कि होइन? त्यसले आधुनिकता जनाउँछ कि जनाउँदैन? अहिले चाहिँ त्यो कागजबाट बनेको हो, त्यो कागज हो नि वालपेपर भनेको। कोरियामा पनि अहिले इन्टेरियर डेकोरेसनको लागि भनेको भित्र पनि त्यो कागजहरू प्रयोग गर्छ भनेको क्या, त्यो चाहिँ प्रयोग गर्छ। जस्तै फेसन पनि भयो, राम्रो पनि भयो, अनि देख्दाखेरि वाउ भन्ने पनि भयो, आधुनिकता पनि महसुस गर्यो भनेको है। त्यो भनेको त्यही भएर वालपेपरको रूपमा भनेर बुझ्ने। डिजाइन भनेको छ डिजाइन पुण्यायसदो भनेको छ क्षेत्रमा पनि वार्याङ तैगो सिमदा के गरिरहेको छ, प्रयोग गरिरहेको छ। अब तपाईँहरूले यति बुझ्ने, यो एउटा परम्परागत कागज हो, यो एकदमै बलियो र मजबुत हुन्छ, गुणस्तर राम्रो हुन्छ। यो सुब्दो भनेको छ, त्यो सुब्गी भनेको आर्द्रतामा पनि एकदमै यसको राम्रो छ, असर त्यति गर्दैन। अनि अर्को कुरा के छ, यसमा किराहरू पनि धेरै लाग्दैन। र पहिला पहिला मिटिङ हलहरूमा त्यो बनाइने ब्यानरहरू होइन, त्यसै गरी झ्यालका पर्दाहरू अनि यसैमा प्राय गर्ने गरिन्थ्यो। अनि नेपालमा पनि अहिले फर्महरू भर्ने विभिन्न सरकारी कामहरू गर्दाखेरि नेपाली कागज प्रयोग गरे जस्तै कोरियामा पनि प्रयोग गरिन्थ्यो। अहिले आएर के भएको छ त भन्दा यसको विशेषता बलियो हुने भएको कारणले अहिले यसलाई इन्टेरियर डेकोरेसनको रूपमा पनि जस्तै वालपेपरको रूपमा प्रयोग गरिने गरिन्छ भनेको। अब तपाईँहरूले याद गर्ने हान्चा हो कि हान्ची हो त्यो कुरा याद गर्ने। हान्चा भनेको चाइनिज वर्ण हो भनेर याद गर्ने, हान्ची भनेको कोरियन परम्परागत पेपर हो भनेर याद गर्नु होला। यस्तै खालको क्वेसन आउँछ। हान्चिनोन छुरो प्लास्टिकुल ओन्योरो मान्द्रो जिम्निदा प्लास्टिकको कच्चा पदार्थ प्रयोग गरेर बनाइन्छ रे, मिल्दैन। यो रुखको बोक्राहरू प्रयोग गर्ने हो, त्यति याद गर्ने। अनि हान्चिनोन सुब्गिवा फलले याखे ओरे सायङ आगे अरे सुन्ला, यो चाहिँ हान्ची चाहिँ सुब्गी ओसिलोमा र फलले किराहरूमा कमजोर भएर ओरे सायङ आगे अरे सुन्ला लामो समय प्रयोग गर्न अप्ठ्यारो हुन्छ अरे, हो त होइन, सजिलो हुन्छ, यो लामो समय प्रयोग गरिन्छ, बलियो, किराहरू लाग्दैन। हान्चिनन छन्तङ जगुरो छेग्वा खुरिम छाङोजी थुङे सायङ थोयस्ता हो कि होइन? यो इक्जाममा आएको यही हो है, लाइन चाहिँ इक्जाममा यही हो आएको। हान्ची चाहिँ परम्परागत किताब जस्तै चित्र, छाङहोजी भनेको चाहिँ झ्यालमा प्रयोग गर्ने कपडा भनेको हो, कागज भन्छ। थुङ्गे सायङ थोयता प्रयोग गरिन्थ्यो, आन्सर त्यही भइहाल्यो। हान्चिनुन हेन्देनुन खवै सायङ थोइ जान सुन्दा अहिले खासै प्रयोग गर्दैन भनेको छ, होइन, अहिले चाहिँ डिजाइन प्रयोग गरेर यी वालपेपरको रूपमा डिजाइनको रूपमा प्रयोग गरिन्छ भनेको छ। छङदाबुन साम्बन इम्बिदा। अर्को लङ क्वेसन हेरौँ ल। साम्गेथाङ, साम्गेथाङ भन्ने बित्तिकै दिमागमा आउनु पर्यो फोक्नाल। कहिले खाने खाना हो? फोक्नाल। किन खाइन्छ? गर्मीलाई नयाँ शक्ति ल्याउनको लागि त हो, गर्मीलाई जित्नको लागि शक्ति नभएको बेला खाने हो। ल नै अब हेरौँ। साम्गेथाङ, साम्गेथाङ चाहिँ हाङ्गुके कोरियाको छन्तङ उम्सिको परम्परागत खानेको रूपमा एरम चले एरम चलमा खङ्गाङुल फोहो आगी फोजोङ आगी उयो भनेको छ। खङ्गाङ भनेको स्वास्थ्य, फोजोङ आगी भनेको स्वास्थ्यको लागि राम्रो भने ग्यारेन्टी, जस्तै स्वास्थ्य बचाउनको लागि राम्रोको लागि भनेको त्यो शक्ति पुनर्निर्माण गर्नको लागि भन्ने अर्थ हुन्छ। उयो छिल्ग भनेको चाहिँ छिल्ग मक्सुमिदा रमाएर खाने खाना हो भनेको स्वास्थ्यको लागि राम्रो खाना हो भन्नु खोजेको। साम्गेथाङ हानमारी थाक सोगे भनेको छ, एउटा कुखुरा सिँगै कुखुराको भित्र छापसाल भनेको छ। हामी यसलाई चाहिँ चिल्लो चामल भनेर पढ्छौँ, यो नयाँ चामलको के अरे नयाँ चामल भन्छ यसलाई, अलिकति भात चाहिँ अलि लेसो लेसो हुने खालको, गिलो गिलो भनौँ न, त्यस्तो खालको चामल हो। यो चाहिँ साह्रै मिठो चामल हो। फेरि कोरियामा कोरियाको भात नै यहाँको खिर खाए जस्तो हुन्छ, त्यही भएर अलिकति मेहनत कडा गरौँ, कोरिया छिर्नु छ जसरी पनि। अब हेर्ने इन्साम भनेको छ जडीबुटी, मानो लसुन, थेचु, थेचु भनेको छ। अब थेचु भनेको खजुर भन्छ है, खजुर। थेचु भने बन्दा हो, थेचु भने बन्दा होइन, थेचु चाइनिज बन्दा, त्यो बन्दा भयो चाइनिज बन्दा भने अब यो। अनि थेचु भने खजुरहरू भन्छ, थुङ आदि नक्को राखेर। अनि यसमा कटुसहरू पनि आउला, फार्म पनि आउँछ है इक्जाम, फार्म पनि भनेर आउँछ, कटुसहरू राखेर पनि किताबमा दिएको छ। नक्को राखेर फुकुर्य मान्दन भनेको मजाले यो उमालेर फोयाङसिकुल भनेको छ यो बनाएको फोयाङसिक हो भनेको छ, एकदमै स्वास्थ्यको लागि राम्रो खानेकुरा हो। यी उम्सिकुन यो खाना चाहिँ खिरियन वेबोक वा भनेको छ, यो शक्ति वेबोक भनेको के हो त? रिकभर गर्ने। र मेन्यक भनेको छ खाङवाए भनेको छ, जस्तै स्मरण शक्ति बलियो बनाउने भनेको त्यो शक्ति सम्बन्धी हो क्या। अब गर्मीको बेलामा शक्ति नभएको बेला खाने खाना भयो। छोद्दाको आल्य सुम्या भनेको छ, राम्रो गर्ने भनेर चिनिँदै आएको छ भने थुक्की विशेष गरी थौन एरुमजले भनेको छ, थौन गर्मी याममा साम्फोक थौई भनेको छ है। यो साम्फोक थौई र इगिगुए भनेको छ धेरै गर्मीलाई जित्नको लागि मानी मक्सुमिदा धेरै खाइन्छ भनेकै। अब साम्फोक थौई भनेको छ, के भनेको थियो? साम्फोक थौई भनेको गर्मी, जति धेरै गर्मी हुने कुरालाई जित्नको लागि भन्नु खोजेको है। अब हेरौँ, साम्गे थाङन थाकोगी रोल खुवासा मान्दुनुन उम्सिकिम्दा। थाकोगीलाई खुवासा भने होइन, खुवासा हो त यो कुरियासा उमालेर हो, सेकेर भुटेर भन्ने भने खुप्ता भनेको के हो त? सेक्नु भने हो, यो मिलेन। अनि साम्गे थाङन एरम जरे खङ्गाङुल फोजङ आगी उये मक्सुमिदा हो। साम्गे थाङ चाहिँ गर्मीयाममा स्वस्थको लागि, स्वस्थ सुरक्षाको लागि अथवा स्वस्थ हुनको लागि भनेको है, रिकभर गर्न स्वास्थ्यको लागि खाने खाना हो, हो कि होइन? आन्सर यही भइहाल्यो। अनि साम्गे थाङेनन् छेसोमान थुरो खा खो खोगिरोल नच्ची आन्नायो भनेको छ, सागसब्जी मात्रै राख्छन् मासु राख्दैनन् भनेको छ। भित्र चाहिँ सागसब्जी भन्दा पनि के राख्ने हो त? चामल राख्ने हो, इन्साम जडीबुटीहरू राख्ने हो, त्यही भएर मिलेन। अनि त्यसै गरी साम्गे थाङन फोतङ प्राय खेउल चरे मग्नन सक्तक उम्सिमिदा, खेउलचलमा खाने होइन एरुमचलमा खाने हो, त्यही भएर पनि मिलेन। आन्सर भयो 2। अब कुनै कुनै वर्डहरू फाइनल इक्जाममा तपाईँहरूले नबुझे पनि केही फरक पर्दैन क्या, लङ क्वेसनहरूमा सबै डिट्टो मिनिङ जान्नै पर्छ भन्ने छैन। जान्नु पर्यो ख्वानगेनमा जान्नु पर्यो, फान्दे फिसुतमा फिनखानेमा जान्नु पर्यो। लङ क्वेसनमा त सार बुझ्ने हामीले 3-4वटा वर्डहरू सँगै मर्ने, यहाँदेखि यहाँसम्म अर्थ लगाउने हो, त्यो बिचको वर्डको केही अर्थ हुँदैन, त्यो भनेको सेन्टेन्स मिलाउनलाई प्रयोग गरिएको हुन्छ। त्यही भएर एक एक अक्षर गरेर पढ्नु हुँदैन लङ क्वेसनमा चाहिँ, किनभने अर्थ आउँदैन नि, एक एक गर्दै पढ्यो भने त हाम्रो वर्डहरू काटिन्छ। त्यही भएर लङ क्वेसनमा सर हेर्ने 3-4वटा वर्ड सकेसम्म फुल स्टपसम्म जाने हो। नियम त त्यही हो नि, नेपाली भाषाको पनि त्यही हो नि त नियम प्याराग्राफहरू पढ्दाखेरि। त्यसरी त्यही भएर एक एक वर्डहरू नजाने भनेर केही पनि फरक पर्दैन लङ क्वेसनहरूमा। र फान्दे फिसुतमा जान्नै पर्यो, मिनिङ जानेन भने भएन, फान्दे फिसुत त अनिवार्य भइहाल्यो, ख्वानगे नुनमा मिनिङ जान्नै पर्यो, फिनखानेमा पनि मिनिङ जान्नै पर्छ। त्यही भएर दुईटा वर्ड याद गर्ने जिएम। ल अब हेरौँ 20 नम्बर, थाम खुरुमल फोगो खुरिमल फोगो आलमाजुन कसुल करेसिप्चो मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ। अब यहाँनिर हेरौँ, यो इक्जाममा आएको, अब यो चित्र, यो किताबको चित्र आयो भने त सजिलै हो, केही गाह्रो छैन। चित्र अरू पनि आउन सक्छ, तर के हेर्नु होला भने मास्क लागेको यस्तो पाइप जोडेको हेर्नु होला के, पाइप जोडेको चित्रहरू आउँछ, त्यो कुरा चाहिँ ध्यान दिने। अब यहाँ सोङ डट मासुकु भनेको छ, यी सोङ्गी मासुको होइन, सोङ्गी मासुको होइन, री मासुको होइन, गी हो, सोङ्गी मासुको छङ्दाबोल साबन इम्निदा। आशा छ बिगार्नु भएन, सबै मिलेको छ। यस्तै क्वेसन आइरहेछ, नआत्तिनुहोस्, मजाले तयारी गर्नुहोस्, 40 त मिलाउन सकिन्छ। फेरि ल खामसाहम्निदा, अर्को भिडियोमा भेटौँला।